साथीभाइलाई नमस्कार। आउँदै गरेको गेम स्काउटको परीक्षालाई लक्षित गरेर एकदमै महत्त्वपूर्ण प्रश्नपत्रहरू लिएर आएको छु। आउनुहोस्, ढिला नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, बाघले साधारणतया एक पटकमा कति बच्चा डमरू जन्माउँछ? यसको सही उत्तर रहेको छ 2 देखि 5 वटासम्म। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा वन्यजन्तु मृत्युको मुख्य कारण के के हुन्? यसको सही उत्तर रहेको छ प्राकृतिक कारण पनि मर्छ, सडक दुर्घटना भएर पनि मर्छ र कुकुरको आक्रमणबाट पनि मर्ने गर्दछ। प्रश्न नम्बर 3 तर्फ लागौँ। नेपालमा सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 बनी लागू भएको अवस्था छ। त्यस ऐनको कुन दफामा कसुर गरेको मानिने कार्यको व्यवस्था छ? यसको सही उत्तर रहेको छ दफा 20 मा है। कसुर गरेको मानिने कति छ? दफा 20 मा रहेको छ। प्रश्न नम्बर 4, नेपालमा गिद्ध प्रजनन केन्द्र कहिले स्थापना भएको है? 2008 सालमा भएको थियो। सन् 2008 सालमा विज्ञानसम्म 2065 सालमा भएको थियो है गिद्ध प्रजनन केन्द्र स्थापना है, चितवनमा है, चितवनको कसारामा है। निकुञ्ज प्रश्न नम्बर 5, निकुञ्ज आरक्षभित्र आगलागी भएको अवस्थामा गरिने नियन्त्रणात्मक कार्य कुन हो? यसको सही उत्तर रहेको छ अग्नि नियन्त्रण टोली परिचालन गर्ने है। आगलागी भएको अवस्थामा चाहिँ अग्नि नियन्त्रण टोली परिचालन गर्ने। प्रश्न नम्बर 6, सामान्यतया हाब्रेको आयु कति वर्षसम्म हुन्छ? सामान्यतया हाब्रेको आयु 15 वर्ष रहेको छ। संरक्षित वन्यजन्तु सम्बन्धी व्यवस्था कुन कानुनमा व्यवस्था गरेको छ? संरक्षित वन्यजन्तु सम्बन्धी व्यवस्था राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा व्यवस्था गरेको छ। दफा 10 अनुसूची 1 मा व्यवस्था गरेको छ संरक्षित वन्यजन्तुहरू है। प्रश्न नम्बर 8, स्वच्छ जलीय पारिस्थितिक प्रणालीको सूचक कसलाई मानिन्छ? यसको सही उत्तर रहेको छ घडियाल गोही। घडियाल गोही चाहिँ तपाईँको स्वच्छ जलमा, पानीमा, खोला नदीमा बस्ने गर्दछ। अनि मगर गोही चाहिँ जहाँ पनि खेतमा, नदी नाला, ताल पोखरीमा बस्ने गर्दछ। प्रश्न नम्बर 9, तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? संरक्षित क्षेत्र कुन हो? यो हो बर्दिया राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 10, नेपालमा कति कति वर्षमा बाघ गणना गर्ने गरिन्छ? यसको सही उत्तर रहेको छ 4-4 वर्षमा बाघ गणना गर्ने गरिन्छ। 5-5 वर्षमा गैँडा गणना गरिन्छ भने 3-3 वर्षमा अर्ना र हात्ती गणना गर्ने गरिन्छ। प्रश्न नम्बर 11, अनुमति प्राप्त गरी वन्यजन्तु शिकार गर्दा कुन हात हतियारको प्रयोग गर्न पाइँदैन? यसको सही उत्तर रहेको छ स्वचालित राइफल अथवा अटोमेटिक राइफल चाहिँ प्रयोग गर्न पाइँदैन है। जुनसुकै शिकार गर्दा, जुनसुकै वन्यजन्तुको शिकार गर्दा अटोमेटिक राइफल प्रयोग गर्न पाइँदैन। प्रश्न नम्बर 12, तराई भूपरिधिमा कतिवटा जैविक मार्गको पहिचान भएको छ? यसको सही उत्तर रहेको छ 7वटा है। अब तराई भूपरिधिमा भनेपछि बरन्डाभार, सामेश्वर, कर्णाली, खाता, बसन्ता, लालझाडी, मोहना, ब्रह्मदेव, कम्दी इत्यादि जैविक मार्गहरू तराईमा पर्दछन्, तराई भूपरिधिमा पर्दछन्। त्यसैले 7वटा है। प्रश्न नम्बर 13, प्राणी उद्यान कुन अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ चिडियाखाना है। साथीहरू, तपाईँहरू चाहिँ यी छन् नि जुन परिभाषाहरू 2029 को एनमा गएर परिभाषाहरू पूर्ण रूपमा पढ्नुहोला, त्यहाँबाट क्वेसन आउने सम्भावना निकै उच्च देखिन्छ। प्रश्न नम्बर 14, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 मा थप गरिएको वन्यजन्तु कुन हो? बाँदर र नीलगाई है। बाँदर पनि हो र नीलगाई पनि हो। प्रश्न नम्बर 15, वन्यजन्तुबाट कुनै किसानको उन्नत जातको गाईको मृत्यु हुन गएमा किसानले कति राहत रकम पाउन सक्छ? उन्नत जातको गाई, भैँसी, राँगा इत्यादि जनावर उन्नत जातको मरेमा प्रति मरेको गाई गोरु भैँसीमा 60,000 रुपियाँ व्यवस्था गरेको छ राहत रकम है साथीहरू। प्रश्न नम्बर 16, संरक्षित क्षेत्रले घोषणा गर्ने निर्णय कसले गर्दछ? संरक्षित क्षेत्रको घोषणा गर्ने निर्णय मन्त्री परिषदको निर्णयबाट घोषणा गर्ने गरिन्छ संरक्षित क्षेत्रको है। प्रश्न नम्बर 17, नेपाल वन सेवा अन्तर्गत कतिवटा समूह रहेका छन्? नेपाल वन सेवा अन्तर्गत 7वटा समूहहरू रहेका छन्। प्रश्न नम्बर 18, नेपालका पहिलो प्राकृतिक विश्व सम्पदा सूचीमा सूचीकृत सगरमाथा राष्ट्रिय निकुञ्ज र त्यसको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ? यसको पहिलो विश्व सम्पदामा सूचीकृत पहिलो सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 1148। यसलाई सम्झिने तरिका चाहिँ यसको र सगरमाथाको उचाइ कति छ? 8848 छ हैन। यसरी सम्झिन सक्नुहुन्छ है। यसको पछि पनि 48 छ र यसको उता पनि 48 नै छ। र मध्यवर्ती क्षेत्रको क्षेत्रफल चाहिँ 2075 वर्ग किमी छ। यसलाई सम्झिने तरिका चाहिँ सिम्पल, यसलाई याद गर्ने सजिलो तरिका भनेको 4 8 4 कति हुन्छ? 12, 12 र 1 13, 14 भयो है। निकुञ्जको क्षेत्रफल कति भयो? 14 भयो जोड्दाखेरि। र यसको मध्यवर्तीको क्षेत्रफल पनि जोड्दाखेरि कति हुन्छ? 7 5 12 13 14 नै हुन्छ है। निकुञ्जको क्षेत्रफल जोड्दा पनि 14 र मध्यवर्तीको क्षेत्रफल जोड्दा पनि 14। यसरी पनि याद गर्न सकियो है साथीहरू। प्रश्न नम्बर 19, नेपालमा संरक्षण साझेदार संस्था मध्ये कुन अन्तर्राष्ट्रिय संस्था होइन है? WWF, IUCN, CITES यिनी सबै के हुन्? अन्तर्राष्ट्रिय संस्था हुन्। NTNC राष्ट्रिय प्राकृतिक संरक्षण कोष चाहिँ राष्ट्रिय संस्था हो। यसको स्थापना चाहिँ 1982 सन् 1982मा भएको थियो है। विक्रम सम्वत 2039मा भएको थियो। प्रश्न नम्बर 20, हात्तीसारमा हुने माहुत, राउत, दरोगा आदि पदहरू कुन सेवा अन्तर्गत पर्दछन्? यसको सही उत्तर रहेको छ नेपाल वन सेवा है। प्रश्न नम्बर 21, पर्सा वन्यजन्तु आरक्षणलाई कहिले राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरियो? पर्सालाई चाहिँ 2074 3 महिना 19 गते र शुक्लाफाँटालाई 2073 11 महिना 9 गते, फागुन 9 गते है। याद गर्न पर्ने कुरा छ, यो एकदमै महत्त्वपूर्ण रहेको छ। प्रश्न नम्बर 22, नेपालमा कतिवटा जैविक भौगोलिक बायोग्राफिक क्षेत्र जोडेका छन्? दुईवटा साथीहरू है। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ है साथीहरू, दुईवटा याद गर्नुहोला। प्रश्न नम्बर 23, चितवनको बरन्डाबार क्षेत्र स्थित राप्ती नदीमा महाभारत फेदीसम्मको क्षेत्रलाई समेटेर महेन्द्र मृगकुञ्जको स्थापना कहिले र किन गरियो को थियो? यसको सही उत्तर रहेको छ सन् 1961 गैँडा संरक्षण गर्न है। मृगकुञ्ज भनेको छ यहाँ, मृगकुञ्ज भनेको छ यहाँ, मृगकुञ्ज भनेर चाहिँ मृग प्रजातिको संरक्षण भनेर झुकिन सक्छ, त्यसैले यसलाई एकदमै याद गर्नुलाई यो महत्त्वपूर्ण पनि रहेको छ। 1961मा गैँडा संरक्षण गर्न लागि है महेन्द्र मृगकुञ्जको स्थापना गरेको थियो चितवन राष्ट्रिय निकुञ्जमा है। प्रश्न नम्बर 24, विश्व वातावरण दिवस मनाउन कुन सम्मेलनबाट थालिएको हो है? स्टोकहोम है, स्टोकहोम सम्मेलनबाट सुरु गरेको थियो है। पृथ्वी शिखर सम्मेलनबाट चाहिँ होइन है, स्टोकहोम सम्मेलनबाट सुरु गरेको थियो। प्रश्न नम्बर 25, तलका मध्ये कुन डिभिजन वन कार्यालय अन्तर्गत पर्दैन? यो हो मध्यवर्ती सामुदायिक वन। सामुदायिक पनि डिभिजनमा अन्तर्गत पर्यो, सामुदायिक साझेदारी पनि डिभिजन अन्तर्गत पर्यो, वन संरक्षण क्षेत्र पनि के पर्यो? डिभिजन अन्तर्गत पर्यो। तर मध्यवर्ती सामुदायिक वन चाहिँ राष्ट्रिय निकुञ्ज कार्यालय अन्तर्गत पर्छ है, राष्ट्रिय निकुञ्ज तथा आरक्षी कार्यालय अन्तर्गत। प्रश्न नम्बर 26, नेपालको क्षेत्रफल कति रहेको छ है? यसको अहिले हाल तथ्याङ्क, नयाँ तथ्याङ्क अनुसार 1,47,516 वर्ग किलोमिटर रहेको छ भन्ने पुरानो तथ्याङ्क अनुसार 1,47,181 वर्ग किलोमिटर रहेको छ है साथीहरू। प्रश्न नम्बर 27, हाल नेपालमा सक्रिय निजामती सेवा ऐन कुन हो? अहिलेको नेपालमा सक्रिय निजामती सेवा ऐन कुन लागू गरेको छ? निजामती सेवा ऐन 2049। यो 4 पटक संशोधन गरिएको छ। प्रश्न नम्बर 28, नेपालमा कति प्रजातिका भालुहरू पाइन्छन्? 3 प्रजातिका, खैरो भालु, काठे भालु र काले भालु है साथीहरू। प्रश्न नम्बर 29, बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र घोषणा हुँदा कति क्षेत्रफल ओगटेको थियो? ल है साथीहरू, एकदम झुक्काउने क्वेसन छ है यो। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र घोषणा गर्दा हुँदा कति क्षेत्रफल ओगटेको थियो? हो, सुरुमा चाहिँ घोषणा गर्दा 327 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको थियो र अहिले चाहिँ आएर पछि विस्तार गरिएपछि 507 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको थियो। यस्तो चितवनमा पनि छ है साथीहरू, यसलाई पनि ध्यान दिनुहोला। चितवनको पनि पहिला कम थियो, पछि चाहिँ बढाएको थियो चितवन बर्दियाको हो। यसलाई चाहिँ अलि ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 30, वन नियमावली 2079 अनुसार काठ भन्नाले 2 फिट वा सोभन्दा बढी लम्बाइ भएको, 1.5 फिट वा सोभन्दा बढी गोलाइ भएको चिरानको रूपमा जान सक्ने काठलाई जनाउँछ है साथीहरू। प्रश्न नम्बर 31, हाब्रेको चोरी शिकार मुख्यतया किन गरिन्छ? हाब्रेको चोरी शिकार मुख्यतया छालाको लागि गर्ने गरिन्छ साथीहरू है। सामान्यतया चाहिँ मुख्यतया छालाको लागि गर्ने गरिन्छ, अन्यथा अरू पनि होला, तर मुख्यतया चाहिँ छालाको लागि नै हो है साथीहरू। प्रश्न नम्बर 32, मध्यवर्ती क्षेत्र भनेको के हो है साथीहरू? मध्यवर्ती क्षेत्र भनेको निकुञ्ज आरक्षी वरिपरि जोडिएको क्षेत्र हो। मैले हजुरहरूलाई भनेको थिएँ अघि पनि, 2029को एनमा गएर सबैको परिभाषाहरू पढ्ने गर्नुहोला। योबाट निकै एकदमै सम्भावित क्वेसनहरू त्यहाँबाट एकदम सम्भावित छ, त्यहाँबाट आउँछ, आउने जस्तो आउने चाहिँ छ, सम्भावित नै छ है। परिभाषाबाट एकदम एउटा न एउटा सोध्नेवाला छ। हजुरहरूले चाहिँ परिभाषाहरू एकदम क्लियर रूपमा बुझ्नुहोला। प्रश्न नम्बर 33, कुन जनावरको वर्षेनी सिङ झर्ने र पुनः पलाउने गर्दछ है साथीहरू? बाह्रसिङ्गाको है, वर्षेनी सिङ झर्ने र पलाउने गर्दछ है। प्रश्न नम्बर 34, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ कार्तिक 18 गते साथीहरू। अहिले गत बितेको 2080 को सालको वन्यजन्तु दिवस संरक्षण विभागको दिवस चाहिँ कार्तिक 20 गते मनाएको थियो। किनभने चाहिँ कार्तिक 18 गते चाहिँ बिदाको दिन परेको हुनाले 20 गते मनाएको थियो, त्यसैले नझुक्किनु होला, कार्तिक 18 गते नै हो है। ढोरपाटन शिकार आरक्ष। प्रश्न नम्बर 35 मा ढोरपाटन शिकार आरक्षमा एक वर्षमा कति सिजनको लागि वन्यजन्तुको शिकार गर्न कोटा निर्धारण गरेको छ? 2 सिजन होइन साथीहरू, सबैलाई थाहा भएको कुरा हो। 2 सिजन खुल्ला गरिन्छ शिकार गर्नको लागि है। प्रश्न नम्बर 36, वनस्पतिले आफ्नो खाना कुन भागबाट बनाउने गर्दछ? यो त सबैलाई थाहा भएको नै कुरा हो, पातबाट बनाउने गर्छ है साथीहरू। बिरुवाले जराबाट आफ्नो चाहिने खनिज पदार्थहरू सोच्छ र पातबाट चाहिँ खाना बनाउने गर्दछ है साथीहरू। प्रश्न नम्बर 37, नेपालमा पाइने एकमात्र पानीमा बस्ने स्तनधारी जीव के कुन हो भनेको छ। यो डल्फिन हो, सोस हो है साथीहरू, यसलाई पनि ध्यान दिनुहोला। चितवन राष्ट्रिय निकुञ्ज, प्रश्न नम्बर 38, चितवन राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा वितरण गरिने खरखडाई पुर्जीको म्याद कति हुन्छ? 3 दिनको हुने गर्दछ साथीहरू। चितवन, बर्दिया, बाँके यिनीहरूमा 3 दिनको रहेको छ भने खप्तरमा चाहिँ 10 दिनको रहेको छ साथीहरू, याद गर्नुहोला। प्रश्न नम्बर 39, तलका वन्यजन्तुमध्ये कुन प्रजाति फरक परिवारमा पर्दछ? हो, यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ है साथीहरू। तल दिएका वन्यजन्तुमध्ये कुन प्रजाति फरक परिवारमा पर्दछ? प्रश्न नम्बर 39 है साथीहरू। यो बाघ, चितुवा, पाहान बिरालो इत्यादि 11 किसिमका बिरालो चाहिँ 11 अथवा 10 किसिमको बिरालो चाहिँ फेलिडे परिवारमा पर्दछन् भने सिलु बिरालो है चाहिँ भिभिराडे परिवारमा पर्दछ। निर बिरालो, सिलु बिरालो अनि गाँजले इत्यादि बिरालो छन्। 5वटा बिरालो चाहिँ भिभिराडे परिवारमा पर्दछ। सिलु बिरालो लिङसाङ सिलु चाहिँ तपाईको भिभिराडे परिवार अन्तर्गत पर्दछ भने अरू सबै बिरालो प्रजाति फेलिडे परिवारमा पर्दछन्। प्रश्न नम्बर 40, नेपालबाट लोप भइसकेको वन्यजन्तु प्रजाति कुन हो? नेपालबाट चाहिँ लोप भइसकेको वन्यजन्तु प्रणाली प्रजाति चाहिँ पुड्के बँदेल हो है साथीहरू। यो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ तपाईँले है। प्रश्न नम्बर 41, नेपालमा जङ्गली हात्तीको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर रहेको छ पर्सा है साथीहरू। प्रश्न नम्बर 42, पहिलो पटक चितवन राष्ट्रिय निकुञ्जबाट कहिले बर्दिया राष्ट्रिय निकुञ्जमा गैँडा स्थानान्तर गरिएको थियो? सन् 1986 फेब्रुअरीदेखि डिसेम्बरतिर है साथीहरू। यसको सही उत्तर रहेको छ पहिलो भनेपछि के भयो? फेब्रुअरी भयो। प्रश्न नम्बर 43, हात्ती समूहमा बस्ने प्राणी हो भने त्यसको नेतृत्व कसले गर्छ? सबैभन्दा बढी उमेरको पोथी हात्तीले गर्ने गर्दछ साथीहरू है। यसमा पोथी लेखेको छ तर सबैभन्दा बढी उमेरको पोथी हात्तीले गर्छ है साथीहरू। प्रश्न नम्बर 44, गेम स्काउटको मुख्य कार्य कुन होइन भने? वन्यजन्तु अपराधीलाई छुटाउन सहयोग गर्नु हुँदैन। यसको मुख्य कार्य चाहिँ निकुञ्ज वा आरक्षणमा गस्ती गर्नु, सिनियर गेम स्काउटको आदेश पालना गर्नु, वन्यजन्तुको स्थानान्तरमा गर्दा सहयोग गर्नु, यिनीहरू काम पर्दछ भने गेम स्काउटको। नपर्ने काम चाहिँ वन्यजन्तु अपराधीलाई छुटाउन सहयोग गर्नु चाहिँ यो पर्दैन है। प्रश्न नम्बर 45, प्रचलित कानुन बमोजिम कुनै आखेटो पहाड नेपालबाट विदेशमा निकासी गर्न वा विदेशबाट नेपालभित्र पैठारी गर्न कसको सिफारिस चाहिन्छ? वन तथा वातावरण मन्त्रालयको लिखित सिफारिस लिएर नेपालबाट विदेश अथवा विदेशबाट नेपाल वन पैदावार आखेटो पहाड पैठारी अथवा भित्राउन सकिन्छ है साथीहरू। प्रश्न नम्बर 46, पूर्ण रूपमा प्रतिबन्धित जडीबुटी कुन होइन भन्यो? पूर्ण रूपमा प्रतिबन्धित जडीबुटी कुर्की होइन भने पूर्ण रूपमा प्रतिबन्धित जडीबुटी चाहिँ 5 औले, राष्ट्रिय वनको ओखरको बोक्रा है साथीहरू। राष्ट्रिय वनको ओखरको बोक्रा, ओखर मात्रै होइन, ओखरको बोक्रामा हो साथीहरू है। प्रश्न नम्बर 47, कुन संरक्षित क्षेत्रमा धेरै मध्यवर्ती कबुलियती वन रहेको छन्? यसको सही उत्तर रहेको छ पर्सामा साथीहरू। प्रश्न नम्बर 48, राष्ट्रिय प्राकृतिक कोषको स्थापना कहिले भएको थियो? 1982, सन् 1982 विक्रम सम्वत 2039 मा भएको थियो। प्रश्न नम्बर 49, नेपालको पछिल्लो रामसार साइटमा सूचीकृत पोखरा ताल समूह सिमसार क्षेत्रमा कहिले सूचीकृत गरियो? 2016 फेब्रुअरी 2। विश्व सिमसार दिवसको अवसर पारेर 2016 फेब्रुअरी 2 मा के गरियो? घोषणा गरिएको थियो साथीहरू है। एकछिन है। प्रश्न नम्बर 50, नेपालको कुन संरक्षित क्षेत्रमा सहुलियतमा परम्परागत रूपमा माछामारी जीविका चलाउने स्थानीय भोटे, दराई, कुमाल र थारू जातिका मानिसलाई निकुञ्ज वा आरक्षीभित्र माछा मार्न पाउने व्यवस्था गरेको छ? यसको सही उत्तर सबै हो साथीहरू। चितवन राष्ट्रिय निकुञ्जमा पनि छ, बर्दिया राष्ट्रिय निकुञ्जमा पनि गरिएको छ र कोशीटापु वन्यजन्तु आरक्षणमा पनि छ है साथीहरू। स्थानीय जनतालाई चाहिँ माछा मार्न पाइयो है साथीहरू। प्रश्न नम्बर 51, हिरासतमा रहेको थुनुवाको लागि ध्यान दिनुपर्ने कुरा कुन होइन भन्यो साथीहरू है। प्रश्न चाहिँ यस्तै यस्तै झुकाउने खालको नै हुन्छ, त्यसैले प्रश्न सकेसम्म प्रश्न चाहिँ सबै पढ्नु र अप्सन पनि सबै पढ्नु होला है साथीहरू। एउटा सानो कुराले चाहिँ मिस्टेक हुनसक्छ, त्यसैले सकेसम्म सबै प्रश्नहरू चाहिँ आरामसँग पढ्ने चाहिँ बानी बसाल्नुहोला। यसको सही उत्तर रहेको छ सी, थुनुवालाई मोबाइल इन्टरनेट दिनुपर्छ। अरू चाहिँ थुनुवाको मानव अधिकारको ख्याल गर्नु पर्यो, थुनुवाको स्वास्थ्य अवस्थाको ध्यान दिनु पर्यो, थुनुवाको सुरक्षामा पनि ध्यान दिनु पर्यो है। प्रश्न नम्बर 52, नेपालमा आउने पर्यटकमध्ये संरक्षित क्षेत्रमा कति प्रतिशत पर्यटक घुम्न आउने गर्दछन्? 60% जति पर्यटक चाहिँ संरक्षित क्षेत्रमा घुम्न आउने गर्दछन्। प्रश्न नम्बर 53, नेपालमा कतिवटा संरक्षण क्षेत्रहरू रहेका छन्? हो, यसमा झुकाउने छ नि त, हेर्दा सिम्पल छ होइन, त्यसैले प्रश्नहरू मजाले आरामसँग नअतालिकन पढ्नुपर्छ है। नेपालमा कतिवटा संरक्षण क्षेत्रहरू रहेका छन् भने 6वटा भयो। संरक्षित भनेको भए एउटा अक्षरले म्याटर गर्छ कि साथीहरू है। संरक्षित भनेको भए कतिवटा हुन्थ्यो? 20वटा हुन्थ्यो। संरक्षण भनेर कति भयो? 6वटा भयो। प्रश्न नम्बर 54, वन्यजन्तु स्थानान्तरको मुख्य उद्देश्य के हो? अनुवांशिक संरक्षण है साथीहरू। प्रश्न नम्बर 55, राष्ट्रिय बाघ संरक्षण समितिको गठन कहिले भयो? राष्ट्रिय बाघ संरक्षण समितिको गठन कहिले भयो? विक्रमसम्म 2067 2 महिना 2 गते साथीहरू है, याद गर्नुहोला। प्रश्न नम्बर 56, मध्यवर्ती सामुदायिक वन कहाँ दर्ता हुन्छ? मध्यवर्ती सामुदायिक, मध्यवर्ती भन्दा बित्तिकै चाहिँ सम्बन्धित राष्ट्रिय निकुञ्ज आरक्षी कार्यालयमा हुन्छ है साथीहरू। मध्यवर्ती भन्दा बित्तिकै मध्यवर्ती भनेन भने चाहिँ डिभिजन वन कार्यालय होला अथवा अन्यथा होला, तर मध्यवर्ती भन्दा बित्तिकै सम्बन्धित राष्ट्रिय निकुञ्ज तथा आरक्षी कार्यालयमा हुने गर्दछ। प्रश्न नम्बर 57, पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको स्थापना कहिले भएको थियो? 2005 सालमा है, सन् 2005 सालमा भएको थियो। सन् 2000 कति सालमा? 5 सालमा भएको थियो। नेपालमा 58, नेपालमा मृग अध्ययन केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ गोदावरी ललितपुरमा। प्रश्न नम्बर 59, नेपालमा पछिल्लो बाघ गणनाको सुरुवात कहिले भएको थियो? नेपालमा पछिल्लो बाघ गणनाको सुरुवात विक्रम सम्वत 2078 मङ्सिर 19 गते, समथिङ 19 हो कि 20 हो, मलाई ठ्याक्कै म उ भयो, यो मिति चाहिँ याद गर्नु होला, मङ्सिर 19 गते हो कि 20 गते गरेको थियो है साथीहरू, 19 गते नै हुनुपर्छ। प्रश्न नम्बर 60, निकुञ्जमा गस्तीको क्रममा घाइते वन्यजन्तु फेला परेमा के गर्नु पर्दछ? निकुञ्ज है साथीहरू, प्रश्न एकदमै याद गर्नु, ध्यान दिएर पढ्नु होला। प्रश्न नम्बर 60, निकुञ्जमा है गस्तीको क्रममा घाइते वन्यजन्तु फेला परेमा, निकुञ्जमा भनेको छ है, निकुञ्ज बाहिर भनेको छैन। त्यसैले अब उपयुक्त उत्तर छान्ने हामीले चाहिँ एमा के रहेको छ? पूर्ण रूपमा मार्ने भन्यो, मार्न त भएन होइन, घाइते वन्यजन्तु फेला परेमा। बीमा अप्सन बीमा भनेको छ जस्ताको जस्तै छाडेर अघि बढ्ने भन्यो, जस्ताको त्यस्तै छाडेर अघि बढ्ने कुरा भने भएन। अब अर्को भन्यो चाहिँ अप्सन डीमा डिभिजन वन कार्यालयलाई खबर गर्ने भन्यो। हो, यो कुरा ठिकै हो, तर निकुञ्ज बाहिर है, निकुञ्ज आरसी बाहिर चाहिँ भएको भए डिभिजन वन कार्यालयलाई खबर गर्ने हो, तर निकुञ्जभित्र भयो भने चाहिँ के गर्ने? उद्धार गर्ने। यसको उपयुक्त के छ उत्तर चाहिँ उद्धार गर्नु छ। ल साथीहरू, आजलाई यति नै। आउँदै गरेको गेम स्काउटको परीक्षाको लागि हजुरहरूलाई शुभकामना व्यक्त गर्दछु। एकदमै नआत्तिएर प्रश्नलाई राम्रोसँग पढेर त्यसलाई विचार गरेर गर्नुभयो भने चाहिँ हजुरहरू पनि अवश्य नै सफल हुनुहुनेछ। आगामी दिनमा फेरि नयाँ नयाँ र एकदम महत्त्वपूर्ण प्रश्नहरू लिएर आउनेछु। आजलाई यति। हाम्रो यस लोकसेवा जोन च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।